क्वेसन नम्बर 1, विश्वमा सबैभन्दा बढी प्रयोग गरिने तरकारी कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी आलु विश्वमा सबैभन्दा बढी प्रयोग गरिने तरकारी हो। क्वेसन नम्बर 2, चारैतिर टाउको घुमाउन सक्ने चरा कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी उल्लु। उल्लुले चारैतिर टाउको घुमाउन सक्छ। क्वेसन नम्बर 3, सूर्यमुखी फुल कुन तत्त्वको कारणले सूर्यतिर फर्किन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी अक्सिन तत्त्वको कारणले सूर्यमुखी फुल सूर्यतिर फर्किन्छ। क्वेसन नम्बर 4, सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी बाँस सबैभन्दा छिटो बढ्ने वनस्पति हो। क्वेसन नम्बर 5, सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी सबैभन्दा धेरै आँखा भएको जीव पुतली हो। क्वेसन नम्बर 6, पृथ्वी गोलो छ भनी पत्ता लगाउने वैज्ञानिक को थिए? यसको सही उत्तर हुन्छ अप्सन ए पृथ्वी गोलो छ भनी पत्ता लगाउने वैज्ञानिक पाइथागोरस थिए। क्वेसन नम्बर 7, सलाईको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर हुन्छ अप्सन ए सलाईको आविष्कार जोन वाकरले गरेका थिए। क्वेसन नम्बर 8, गौतम बुद्धको जन्म कुन जिल्लामा भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन सी गौतम बुद्धको जन्म रूपन्देही जिल्लामा भएको थियो। क्वेसन नम्बर 9, घाँसको त्यान्द्रो भए काँक्रोको के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी काँक्रोको चिरो हुन्छ। क्वेसन नम्बर 10, रेडियोको आविष्कार कुन देशमा भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन डी रेडियोको आविष्कार इटलीमा भएको थियो। क्वेसन नम्बर 11, गाडी मोटरहरूको गति नाप्ने यन्त्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी गाडी मोटरहरूको गति नाप्ने यन्त्रलाई स्पिडोमिटर भनिन्छ। क्वेसन नम्बर 12, विश्वको सबैभन्दा सफा नोट कुन देशको मानिन्छ? यसको सही उत्तर हुन्छ अप्सन ए विश्वको सबैभन्दा सफा नोट अमेरिकाको मानिन्छ। क्वेसन नम्बर 13, विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी अल्बर्ट आइन्स्टाइनलाई विज्ञानका पिता भनेर चिनिन्छ। क्वेसन नम्बर 14, कोको कोलामा कुन तत्त्व पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी कोका कोलामा पाइने तत्त्व थायोब्रोमिन हो। क्वेसन नम्बर 15, दुधको सिर्को भए झैँ मासुको के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी दुधको सिर्को भए झैँ मासुको चोक्टो हुन्छ।
क्वेसन नम्बर 16, फेसबुकको आविष्कार कसले गरेका थिए? Option A Elon Musk, option B Mark Zuckerberg, option C Karl Marx, option D Larry Page। साथीहरू, यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। Thank you for watching। जय नेपाल, फेरि भेटौँला।